नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालन सम्बन्धी 99 बुँदे सुझाव बुझाएको छ। उल्लेख छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ओलीलाई भेटेर एमाले केन्द्रीय विभागको कार्यदलले तयार पारेको 233 पेजको सुझाव बुझाएको हो। सुझावमा एमाले आगामी 3 वर्षभित्र सरकारबाट गर्न सक्ने र गर्नुपर्ने बुँदाहरूलाई समेटेको छ। पार्टीका महासचिव शङ्कर पोखरेलको नेतृत्वमा गएको टोलीले शुक्रबार प्रधानमन्त्री ओलीलाई बुझाएको सुझावमा राजनीतिक स्थायित्वको लागि प्रणाली सम्बन्धी संविधान व्यवस्थाहरू र राजनीतिक दल सम्बन्धी कानुनको पुनरावलोकन गर्न सुझाएको छ। राष्ट्रिय गौरवको आयोजना राष्ट्रिय प्राथमिकतामा राख्न, प्राप्त योजना र रणनीतिक महत्त्वका पूर्वाधार निर्माणका लागि छुट्टै संरचनागत र कानुनी व्यवस्था गर्न एमाले सरकारलाई सुझाव दिएको छ। एमाले प्रधानमन्त्री कार्यकालको पुनः संरचना गर्न समेत प्रधानमन्त्री ओलीलाई सुझाव दिएको छ। सरकारले एक पालिका एक उद्यम, प्रत्येक पालिकाहरूलाई निश्चित खाद्य र कृषि उत्पादनमा आत्मनिर्भर बनाउने र प्रत्येक पालिकामा विपद व्यवस्थापनका लागि स्वयंसेवक तयार गर्ने लगायतका सुझावहरू एमालेको छ। एमाले प्रधानमन्त्रीलाई सामाजिक सञ्जाललाई व्यावसायिक विकासका लागि सदुपयोग गर्न, यसबाट हुन सक्ने मिथ्या सूचना र भ्रामक सूचनालाई निरुत्साहित गर्न र समाजमा सकारात्मक मनोविज्ञान निर्माण गर्न सुझाव दिएको छ। यस्तै सुशासन, विकास निर्माणका काममा तीव्रता, रोजगारी सिर्जना, आर्थिक शिथिलताको अन्त्य, अर्थतन्त्र चलायमान बनाउँदै उच्च आर्थिक वृद्धि हासिल गर्ने विषय, सेवा प्रवाहमा सहजता र झन्झटिलो प्रशासनिक प्रक्रियाले अन्त्य गर्ने विषय तथा सामाजिक न्याय र सुरक्षाका विषयहरू सुझावमा समेटिएका छन्। भूमि समस्याको दीर्घकालीन, दिगो र तार्किक निष्कर्ष सहितको समाधानको विषय नयाँ सरकारको उच्च प्राथमिकतामा पार्नुपर्ने, पढ्दै कमाउँदै गर्ने नयाँ क्षेत्रको खोजी गर्न र इन्टर्नसिपको नयाँ अभ्यास अगाडि बढाउन र यसका लागि निजी क्षेत्रसँग सहकार्य गर्न पनि एमाले सरकारलाई सुझाव दिएको छ। यस्तै सूचना प्रविधिको सेवामा निर्यातका लागि सहजीकरण गर्न नयाँ कानुन, नीतिगत र संरचनागत व्यवस्था गर्ने र बाह्य लगानी भित्र्याउनका लागि सरकारले विशेष पहल गर्नुपर्ने सुझावमा भनिएको छ। अझै मुलुकमा व्यावसायिक वातावरण बनाउन तथा कर प्रशासनलाई भ्रष्टाचार मुक्त र पारदर्शी बनाउन पार्टी र सहकारी समस्याको समाधानका लागि विशेष जोड दिन एमाले प्रधानमन्त्रीलाई सुझाएको छ। पुरुष रोजगारीका लागि बाहिर गएको सन्दर्भमा महिलाको सिप र दक्षता अभिवृद्धि, महिला उद्यमको विकास तथा महिला केन्द्रित कार्यक्रम अगाडि बढाउन पनि जोड दिएको छ। प्रत्येक खेल क्षेत्रमा एकाडेमी स्थापना गर्न र तत्कालका लागि क्रिकेट लगायत नेपालमा सम्भावना भएका खेलका एकाडेमी बनाउनु पर्ने प्रधानमन्त्रीलाई एमालेको सुझाव छ। देशभित्र उत्पादन गरी आपूर्ति गर्न सकिने खाद्य तथा गैर खाद्य वस्तु तथा निर्माण सामग्रीको पहिचान गरी तिनको योजनाबद्ध विकास गर्न र तिनमा आत्मनिर्भर बन्न र त्यस्तो सूची बढाउँदै लैजान प्रधानमन्त्रीलाई एमालेको सुझाव छ। धनी र गरिबहरू बीचको खाडल फराकिलो हुनु, सही ढङ्गले व्यवस्थापन नभएको खुल्ला सीमा, प्राकृतिक विपत्ति, प्रकृतिको स्रोत साधनको उपयोग सम्बन्धी विवाद, भ्रष्टाचार र कुशासनका कारण सिर्जित जनसन्तुष्टि, जलवायु परिवर्तनको असर, भूराजनीतिक अवस्थिति र परराष्ट्र सम्बन्धमा अस्थिर पक्षद्वारा सिर्जित राष्ट्रिय सुरक्षा चुनौतीलाई विश्लेषण गर्दै यी चुनौतीलाई चिर्न परराष्ट्र सम्बन्धमा छिमेकी मुलुकसँगको सम्बन्धलाई प्राथमिकतामा राख्न र देशको परराष्ट्र नीति र कूटनीति सञ्चालनमा राष्ट्रिय सहमति गर्न पनि एमाले दिएको छ। संविधानको साझा सूचीमा रहेका अधिकारको बाँडफाँड सम्बन्धी बाँकी कानुनहरू अविलम्ब गर्ने निर्माण गर्न, स्थानीय तहमा जाने समीकरण अनुदान कटौती नगर्न, स्थानीय तहको क्षमता अभिवृद्धि गर्न तथा सङ्घीय निजामती ऐन पारित गर्न समेत प्रधानमन्त्रीलाई एमाले सुझाएको छ। यस्तै समृद्ध नेपाल र सुखी नेपालीको महान आकांक्षा प्राप्तिका लागि वैदेशिक पुँजी, प्रविधि तथा ज्ञान स्वदेश भित्र्याएर यस अभियानलाई तीव्रता दिनुपर्ने जिम्मेवारीतिर सङ्केत गर्दै प्रतिस्पर्धात्मक विश्व व्यवस्थामा बढीभन्दा बढी वैदेशिक लगानी भित्राउने, द्विपक्षीय र बहुपक्षीय व्यापार वृद्धि गरी प्रविधिमा आयात गर्ने काममा मुलुकको कूटनीतिक प्रयासलाई हरेक हिसाबबाट प्रभावकारी र दक्ष बनाई सोही अनुसारको परिचालन गर्ने सुझाव प्रधानमन्त्री ओलीलाई एमाले सुझाएको छ। पार्टीले 32वटा विभागलाई एक हप्ता समय दिएर सुझाव मागेको हो। ती सुझावको आधारमा 233 पेजको सुझाव ओलीलाई बुझाइएको हो।